आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा आज हामीले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङदेनले आफूसँग असहमतहरूलाई श्रृङ्खलाबद्ध रूपमा कारवाही गरिरहनु भएको छ र उहाँले आगामी महाधिवेशनलाई लक्षित गर्दै आफ्ना विरोधीहरूलाई तह लाउन थाल्नुभयो भन्ने खालको बाहिर समाचारहरू आइरहेका छन्। अब राप्रपाभित्रको विवादको वास्तविकता के हो, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाललाई। उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूको पार्टीभित्र त अहिले एकदम कारवाहीको श्रृङ्खला सुरु भएको छ। सुरुमा अनुशासन समितिका संयोजक नवराज सुवेदी, प्रवक्ता सगुन लाहोती, त्यसपछि उपाध्यक्ष हुँदै विभिन्न पदाधिकारीहरूलाई सचेत गराउने, कारवाही गर्ने त्यस्तो चलिरहेको छ नि, यस्तो किन?
पहिलो कुरो त जुन कारवाही भन्ने जुन शब्द छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जस्तो अनुशासन समितिको अध्यक्षलाई कारवाही गरियो नवराज सुवेदीलाई भन्ने हो।
हजुर हजुर हजुर
वास्तवमा त्यो नवराज सुवेदीले आफूले सार्वजनिक रूपमा मिडियामा चाहिँ मिडिया व्यापक पत्रकारहरू नेताहरूको बिचमा उपस्थितिमा मैले जब जनआन्दोलन समितिको संयोजक भएपछि म चाहिँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न, त्यसले त्यो अब आजबाट म राप्रपाको साधारण सदस्य समेत रहिन भनेर घोषणा गर्नुभयो।
हजुर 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 हजुर
र त्यो घोषणा गरेको 3-4 महिनासम्म उहाँको कुनै उपस्थिति क्रियाकलापहरू रहेन, भनेपछि पार्टी छोडे भन्नुभयो उहाँले।
हजुर हजुर
भने अरूले पनि के उठायो भने विभिन्न चाहिँ समूह सङ्घ संस्थाहरूले चाहिँ पार्टीको मान्छे नबस्दा राम्रो हुन्छ भनेपछि उहाँले घोषणा गर्नुभयो।
हजुर हजुर
अनि पार्टी त क्रियाशील पार्टी हो, निरन्तर चल्ने पार्टी हो, चलाउनु पर्ने पार्टी हुन्छ, त्यो पनि अनुशासन समितिको संयोजक भने त अब के अरे मुख्य भूमिकामै रहेको चाहिँ के भने पद भयो।
हजुर
त्यसले गर्दा त्यसमा खाली राख्नुहुन्न भनेर पार्टीको उपाध्यक्ष मान्य चाहिँ रोशन कार्कीलाई त्यसमा नियुक्ति गरिएको।
हजुर हजुर
त्यो यसको के अर्थ बुझ्नु पर्यो, उहाँले छोडेको हो, उहाँलाई कारवाही गरेर हटाएको होइन, एउटा कुरो।
हजुर
अब त्यो हटाएको कुरो चाहिँ के भने आफैले छोड्ने, अनि त्यसपछि फेरि चाहिँ के भने त्यो हटाएको कुरो ठिक छैन भनेर उहाँहरू लगायत केही नेताहरू निर्वाचन आयोगमा जानुभयो।
हजुर
अब निर्वाचन आयोगमा जानुपर्ने आवश्यकतै थिएन।
हजुर हजुर
उहाँहरूले त्यो कुरोलाई त पार्टीभित्रै छलफल गर्न सकिन्थ्यो, पार्टीभित्रै चाहिँ बहसमा ल्याउन सकिन्थ्यो, पार्टीभित्रै निवेदन हाल्न सकिन्थ्यो, एउटा पार्टीको प्रक्रियाभित्र आउन सकिन्थ्यो त भन्दा त्यसमा चाहिँ के भने त्यो कुरोलाई उचालेर जब निर्वाचन आयोगसम्म आफै छोड्ने अनि उहाँहरूलाई उचालेर फेरि निर्वाचन आयोगसम्म गइसके पछाडि पार्टीको के अरे उपाध्यक्ष मुकुन्द श्याम गिरीज्यूलाई पदबाट मुक्त गरेर कारवाही पनि होइन।
हजुर
किन कारवाही भने चाहिँ के हुन्छ भने जस्तो चाहिँ अनुशासन समितिले सिफारिस गरेर निर्णय गरेपछि कारवाहीको कुरा आउँछ। अब अध्यक्षले आफैले मनोनित गरेको चाहिँ के भने चाहिँ उपाध्यक्षहरूलाई चाहिँ जिम्मेवारीबाट हटाउन त स्वाभाविक, किन विधानले पनि के भनेको छ भने जुन प्रक्रियाबाट आयो त्यो प्रक्रियाबाट चाहिँ के भने फेरि चाहिँ राख्न मिल्ने भन्ने कुरा भइसकेको छ।
त्यो हजुर अनि
त्यसले गर्दा पार्टी जस्तो अनि 35% अध्यक्षलाई अधिकार किन दिएको भन्दा विधानले नै दिएको छ त्यो अधिकार।
हजुर यसमै त्यही त जस्तो
विधानले दिएको अधिकार भने अध्यक्षले मनोनित गरेको चाहिँ पदाधिकारीहरूले सदस्यहरूले अध्यक्षलाई सपोर्ट गर्ने भन्ने हो र अन्य निर्वाचित चाहिँ के भने उनीहरूले पनि असहयोग गर्ने भनेर विधानमा काहीँ लेखिएको छैन।
हजुर
जस्तो जिम्मेवारी फरक हो, काम कर्तव्य फरक छ। जस्तो उपाध्यक्ष भने अध्यक्षको अनुपस्थितिमा अध्यक्षले लाए हराएको काम गर्ने, अध्यक्षको अनुपस्थितिमा चाहिँ काम कारवाही गर्ने र अध्यक्षले तोकेको अन्य कार्य गर्ने भन्ने चाहिँ स्पष्ट लेखिएको हुन्छ। महामन्त्रीको पनि त्यही हो कुरो। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने अहिले राप्रपाभित्र जुन खालको चाहिँ के भने कुरोहरू देखिएको छ त्यो भने चाहिँ अध्यक्षभन्दा बाहेक उपाध्यक्ष महामन्त्री लगायतको चाहिँ नेताहरूले आफू कुन जिम्मेवारीमा छु, म कुन पदमा छु, मैले कुन भूमिका निर्वाह गर्ने र मैले कुन कुन काम कर्तव्य गर्न मिल्छ, म अध्यक्षभन्दा फरक हो कि अध्यक्ष सँगसँगै हो कि अध्यक्षभन्दा फरक त उपाध्यक्ष महामन्त्री त होइन हो।
हजुर
त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने अहिले चाहिँ के भने पार्टीभित्र चाहिँ के भने कारवाही गरेर कसैलाई निकालिएको होइन, खालि जिम्मेवारीबाट चाहिँ के भने हेरफेर गरिएका कुराहरू मात्रै।
त्यही त कुरो के आयो भने उहाँले जिम्मेवारी हेरफेर गर्दा पनि उपाध्यक्ष भइसकेका व्यक्तिलाई त्यो जिम्मेवारी हटाउन पर्दाखेरि त केन्द्रीय कमिटीमा वा एउटा निश्चित समितिहरूमा छलफल गरेर निर्णय गर्नुपर्ने होला। अध्यक्षले एकल निर्णय गर्दाखेरि त त्यो प्रजातान्त्रिक अभ्यास पनि भएन र विधान सम्मत पनि भएन। त्यो त केन्द्रीय कमिटी वा कार्य सम्पादन समितिहरूमा छलफल गरेर गर्नु पर्थ्यो, उहाँलाई स्पष्टीकरण सोध्नु पर्थ्यो, यी सबै प्रक्रिया पुरा गर्नु पर्थ्यो भन्ने हो।
पहिलो कुरो त्यसो हो भने त अब अध्यक्षले नै जिम्मेवारी तोकेर बनेका पदाधिकारी तहका चाहिँ मित्रहरूले अनि कुनै कुरो अध्यक्षको निर्णयलाई चित्त बुझेन भनेर अध्यक्षसँग बसेर छलफल गर्ने कि चाहिँ मिडियादेखि चाहिँ के भने निर्वाचन आयोगसम्म पुग्ने त वास्तवमा त्यो कुरा हो नि।
हजुर।
फेरि अन्य होइन, यस जस्तो निर्वाचन
त्यो त यो त दास बनाउनु खोजे जस्तो भयो नि, मैले बनाएको होइन, घरमा काम राखेको त होइन नि।
आयोग त फेरि कसलाई बोकेर जानुभएको छ त उहाँहरूभन्दा जसले मैले पार्टी छोडेँ भनेको व्यक्तिहरू बोकेर जानुभएको छ भन्नुको अर्थ किन उहाँहरूले इन्टेन्सनल्ली अध्यक्षलाई असहयोग गर्ने, इन्टेन्सनल्ली अध्यक्षलाई कमजोर बनाउने, इन्टेन्सन कि अध्यक्ष कमजोर हुने होइन त पार्टी कमजोर हुने हो नि त, भन्दा पार्टी कमजोर बनाउने र पार्टीलाई चाहिँ के भने बदनाम गर्ने ढङ्गले चाहिँ जुन क्रियाकलापहरू गरेको देखियो नि त। अनि फेरि अर्को कुरो के बुझ्न जरुरी छ भने विधानले कार्य चाहिँ के भने किन अध्यक्षलाई पदाधिकारी मनोनित गर्ने अधिकार दिएको, किन चाहिँ केन्द्रीय सदस्यहरू मनोनित गर्ने अधिकार दिएको भने अध्यक्षलाई काम गर्न सजिलो होस्, जिम्मेवारी चाहिँ दिन सजिलो होस्, काम बाँडफाँड गर्न सजिलो होस् र उहाँहरूले चाहिँ अध्यक्षलाई राम्रोसँग सहयोग गर्नु भनेर, नत्र त सबै निर्वाचनबाट आयो हुन्थ्यो नि त। मनोनितको व्यवस्था गरेको भनेको त चाहिँ अध्यक्षलाई काम गर्न सहज बनाएको हो नि त भन्दा अनि जसले मनोनित गर्यो अनि अध्यक्षभन्दा बाहिर गएर चाहिँ म छुट्टै म अध्यक्ष भने जस्तो ऊ अरूहरूलाई बोकेर चाहिँ के भने अध्यक्षको चाहिँ के अध्यक्षलाई कमजोर बनाउने, अलोकप्रिय बनाउने, बाहिर मिडियामा जाने, त्यसपछि चाहिँ के भने निर्वाचन आयोग जाने अनि त्यसलाई बाहिर ल्याउने जुन खालको गतिविधिले पार्टी त बन्दैन नि त।
हजुर।
त्यो पार्टी नबन्ने भइसकेपछि अहिले जस अबजस त अध्यक्षकै हुन्छ नि, जस्तो राम्रो हुँदा पनि जस अध्यक्षले पाउने हो, कमजोर हुँदा पनि अध्यक्षले चाहिँ अबजस पाउने कुरा हो। त्यसले गर्दा आफूलाई जिम्मा दिएपछि फेरि कार्यकर्ताप्रति त उत्तरदायी हुनु पर्यो, महाधिवेशनप्रति त उत्तरदायी हुनु पर्यो नि त अध्यक्ष भने आफूलाई यो 4 वर्ष राम्रोसँग पार्टी अनुशासित ढङ्गले राम्रोसँग सञ्चालन गर्ने, क्रियाकलाप गर्ने, देशव्यापी रूपमा सङ्गठन गर्ने, मजबुत बनाउने भनेर जिम्मेवारी दियो नि त। अनि आफूले मनोनित गरेकै चाहिँ के भने जिम्मेवार पदाधिकारीहरूले जब असहयोग गर्न थालेपछि कसरी अगाडि बढ्छ त?
हजुर, प्रकाश सर, जस्तो मेरो सोधाइ यो कुनै राजेन्द्र लिङदेनको व्यक्तिगत प्राइभेट कम्पनी होइन र उहाँले नियुक्ति गरेको पनि आफूलाई मन लागेको व्यक्तिलाई नियुक्ति गर्ने त होइन होला नि। यहाँहरूको विधानमा जुन अध्यक्षले मनोनित गर्ने भने त त्यो केन्द्रीय समितिमा आउनै पर्ने कोही विज्ञ व्यक्ति होला, कोही विशिष्ट व्यक्ति होला जो चुनाव लडेर आउन्न भने, वा कोही सीमान्तकृत छुटे होला, कोही दलित महिला यस्तो ल्याउनै पर्ने अल्पसङ्ख्यकहरू छुटे होला, तिनीलाई ल्याएर सबैको प्रतिनिधित्व होस् र त्यहाँ चाहिँ सबै जात क्षेत्र वर्ग नछुटुन् र त्यसरी मिलाएर सन्तुलित खालको केन्द्रीय कमिटी आओस् भन्ने हो भने त त्यहाँ आफ्ना भक्तहरूलाई ल्याउनको लागि त्यो विधानमा राखिया त होइन होला।
पहिलो कुरो त के जो बुझ्नु होइन,
यहाँले चाहिँ त कस्तो गर्नु भने त्यो के अध्यक्षले ल्याएको हो, उहाँको समर्थन गरेर राख्नुहुन्छ नत्र फाल्नुहुन्छ, त्यो त होइन होला नि विधानको भाव त।
अध्यक्षलाई विरोध होइन, अध्यक्षलाई विरोध गर्न मिल्छ त, असहयोग गर्न मिल्छ? अध्यक्षलाई असहयोग गर्ने होइन, अन्त नीतिगत हुनु पर्यो नि त, नीतिगत हुनु पर्यो, नीतिगत हुनु पर्यो, वैचारिक हुनु पर्यो, कि कार्यक्रमको बारेमा हुनु पर्यो, योजनाको बारेमा हुनु पर्यो नि।
विरोध गर्न मिल्यो। हजुर हजुर हजुर
तर वैचारिक रूपमा सबै कुरा ठिक छ, कार्यक्रमहरू ठिक छ भने त अध्यक्षलाई सपोर्ट गर्ने भनेर पदाधिकारी नियुक्ति गरेको हुन्छ। अनि अध्यक्षले नियुक्ति गर्ने भनेको पनि अन्त बाहिर बाटोमा हिँड्दै गरेको मान्छेलाई टिपेर ल्याएर नियुक्ति गर्ने त हुँदै होइन नि। पार्टीभित्रकै जिम्मेवारी के अरे चाहिँ विधान सम्मत जो प्रतिनिधिहरू मध्येबाट छान्ने हो।
हजुर
केन्द्रीय सदस्य पनि बनाउन मिल्ने अधिकार हामीले दिएका छौँ। महाधिवेशन प्रतिनिधिहरू मध्येबाट केन्द्रीय सदस्य बनाउन मिल्छ र केन्द्रीय सदस्य मध्येबाट चाहिँ के भने चाहिँ पदाधिकारी नियुक्ति गर्न मिल्छ। भनेपछि नियुक्ति अहिले 35% अध्यक्षलाई छुट्टै अधिकार दिएको किन त भन्दा त्यो अध्यक्षलाई चाहिँ के भने निर्वाचनबाट चाहिँ के भने आएका साथीहरू सबै चाहिँ के भने नपर्न सक्छन्, छुट्न सक्छन्, योग्य मान्छे नि बाहिर पर्न सक्छन् र ती मध्येबाट चाहिँ जिम्मेवार दिएर अध्यक्षले 4 वर्ष त जे भने पनि चाहिँ के भने अध्यक्ष अध्यक्ष नै हो नि, यहाँ राजेन्द्र लिङदेन होइन नि त, अध्यक्ष हो नि त।
हजुर हजुर
अध्यक्ष राजेन्द्र लिङदेन भएको कारणले गर्दा अहिले चाहिँ कतिपय चित्त नबुझेका कुरा राख्ने चाहिँ फोरमहरू पार्टीभित्रै हो, पार्टीभित्रै राख्नुपर्छ।
हजुर
मिडियामा गएर वक्तव्यबाजी गर्ने त्यो अनुशासनभित्र त पर्दैन नि त।
हजुर
भने चित्त नबुझेको राख्ने त के भने कार्य सम्पादन समिति छ, निर्देशन समिति छ, केन्द्रीय कार्य समिति छ भन्दा पदाधिकारी तहको चाहिँ छलफल बैठकबाट हुन्छ नि त। भने त्यो भित्र नराख्ने अनि बाहिर चाहिँ के भने चाहिँ गरेपछि त्यो त इन्टेन्सन राम्रो देखेन नि, पार्टी बनाउने इन्टेन्सन देखेन, पार्टीलाई सपोर्ट गर्ने इन्टेन्सन।
हजुर
यहाँ व्यक्तिगत रूपमा राजेन्द्र लिङदेलको कुरा भएन, यहाँ त पार्टी बन्ने कि नबन्ने, बनाउने कि नबनाउने भन्ने कुरा हो नि त।
हजुर
अहिलेको सन्दर्भमा राजेन्द्र लिङदेलको के कमजोरी रह्यो त?
के गल्ती गरे भन्ने कुरा त आउँछ नि त।
हजुर
भने गल्ती नगरिकन अब चाहिँ सार्वजनिक रूपमा पद छोडे भन्ने मान्छेलाई बोकेर अनि छोडेको होइन भनेर चाहिँ के भने निर्वाचन आयोग गएपछि अनि जाने साथीहरू आफ्नै पदाधिकारी भित्रका साथीहरू भएपछि त के हो तपाईँको कुरा, किन जानुभयो भनेर चाहिँ निर्वाचितहरूलाई स्पष्टीकरण सोध्ने कुरा हो। र मनोनितहरूलाई चाहिँ तपाईँले मलाई सहयोग गर्नलाई भनेर मैले तपाईँलाई नियुक्ति गरेँ हो, त्यसले गर्दा अब मैले तपाईँको चाहिँ सहयोगको चाहिँ अब मैले अपेक्षा गरिनँ, किन तपाईँ असहयोग गर्नतिर लाग्नुभयो भन्न त पाउने चाहिँ अधिकारै उहाँलाई चाहिँ विधानले दिएको कुरा हो नि त हो।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ यसमा चाहिँ यसलाई ठुलो कारवाही गरेको किन कारवाही गरे भने चाहिँ के भने साधारण सदस्यबाट नै हटाइएको अनि फेरि आउन नपाउने भनौँ न भोलिका दिनमा होइन, भोलि आउन नपाउने भन्ने कुरा त होइन नि।
अनि त्यो त कारबाहीका तह प्रक्रिया कुन तहबाट त्यसलाई त निष्कासन भन्ला नि होइन।
फेरि उहाँ होइन भोलि उहाँ चाहिँ सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि भएर फेरि चाहिँ के भने चाहिँ फोरममा त आउन पाइन्छ नि हो। अब जस्तो अब अस्ति काठमाडौँ जिल्लाको युवक सङ्गठनको भेलामा चाहिँ के भने त्यहाँ पनि चाहिँ विवाद भयो, अध्यक्षकै अगाडि अध्यक्षै मुर्दाबाद भनेर नाराबाजी लाउने कामहरू भए, के अरे कार्यक्रम भाँड्ने कामहरू भयो, त्यो चाहिँ अनुशासनहीन काम हो।
हजुर हजुर हजुर
वास्तवमा पदाधिकारी जिम्मेवारीबाट मुक्त गरेको भनेको चाहिँ कारबाहीको कुरा होइन, त्यो जिम्मेवारीबाट मुक्त के अरे जिम्मेवारी हेरफेरका कुराहरू रहने भए भोलि उहाँहरू फेरि आउन पाउनुहुन्छ।
हजुर हजुर हजुर
किनभने भोलि चाहिँ कार्यकर्ताको माझबाट फेरि नजिकै अधिवेशनहरू महाधिवेशनहरू आइरहेको छ, उहाँहरू आउन पाइहाल्नुहुन्छ, उहाँलाई काहीँ रोकटोक छैन।
हजुर
तर चाहिँ के भने अब अध्यक्षले यो कार्यकाल चाहिँ मलाई चाहिँ के भने चाहिँ मनोनीत चाहिँ पदाधिकारी सदस्यहरूको व्यवस्था चाहिँ यो आफ्नो कार्यकालभित्र चाहिँ के भने उहाँलाई विधानले नै दिएको चाहिँ के भने अधिकारभित्र पर्छ। अब रह्यो कुरा के भने अब उहाँहरूलाई जिम्मेवारीबाट हटाउनु भने चाहिँ उहाँहरूले चाहिँ के भने अध्यक्षलाई असहयोग गरेको अध्यक्षलाई महसुस भइसके पछाडि र चाहिँ के भने उहाँहरूले जिम्मेवारीबाट उहाँ चाहिँ मुक्त हुनुभयो र पार्टीबाट हटाइएको अवस्था हुँदैन।
हजुर।
अब रह्यो कुरा अब चाहिँ जब चाहिँ अनुशासनहीनताको कुरा चाहिँ के हुन्छ भने फेरि अनुशासन समितिले त्यसको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई कारवाहीको सिफारिस गर्ने, सिफारिस गरेपछि चाहिँ कार्य सम्पादनमा जाने, त्यसले निर्णय गर्ने कुरा चाहिँ फेरि अनुशासनहीन हो। त्यो चाहिँ फेरि निलम्बन पनि हुनसक्छ, निष्कासन पनि हुनसक्छ। त्यसले गर्दा त्यो फरक पाटो हो।
हजुर
त्यसले गर्दा अहिले पदाधिकारी तहका साथीहरूलाई जिम्मेवारीबाट मुक्त गरेको भनेको चाहिँ अध्यक्षले न त अब के अरे त्यसमा त चाहिँ उपाध्यक्ष विक्रम पाण्डेदेखि महामन्त्री चाहिँ धवल शमशेरसम्म चाहिँ होइन कुन्ती शाहीसम्म जानुभएको थियो नि त, उहाँहरूलाई त चाहिँ हटाएको छैन, किनभने उहाँ त निर्वाचनबाट आउनुभएको छ।
कुन्ती शाहीसँगको। हजुर हजुर
यदि उहाँहरूले चाहिँ के भने उहाँहरूले अनुशासनहीन काम गरेको भन्ने लाग्यो भने, उजुरी पर्यो भने अनुशासन समितिले त्यसको बारेमा अध्ययन गरेर उहाँहरूलाई चाहिँ के भने चाहिँ स्पष्टीकरण सोधेर अगाडि बढाउने एउटा प्रक्रिया रह्यो। मनोनितको सन्दर्भमा त त्यो त अध्यक्षले जिम्मेवारी दिएको हो, असहयोगको चाहिँ महसुस गरेपछि चाहिँ के भने अब सहयोग गर्ने साथीहरू लिएर त सफल त हुनु पऱ्यो नि। भोलि त के हुन्छ भने कार्यकर्ताले महाधिवेशन प्रतिनिधिहरूले के भन्छन् भने तपाईँलाई जिम्मा दिएको हो 4 वर्ष, तपाईँ चाहिँ के भने तपाईँले गर्न सक्नु भएन भन्ने त कुरा आउँछ नि त। भने उहाँले गर्न त पऱ्यो नि, किन जिम्मा नै उहाँको हो नि त। त्यसले गर्दा अहिले पार्टीभित्र रहेका केही गतिविधिहरू चाहिँ पार्टीका अनुशासनहीन के गतिविधि पनि छ, पार्टीलाई कमजोर बनाउने गतिविधिहरू पनि छ र पार्टीलाई बलियो हुन नदिने गतिविधिहरू पनि छ। त्यसले गर्दा यसमा चाहिँ के भने भोलि महाधिवेशनले पनि कति कुराहरू टुङ्गो लाउँछ। तर सबैलाई निष्कासन गर्ने, तपाईँ चाहिँ आफूलाई मन नपरेका मान्छेलाई चाहिँ हटाउने चाहिँ पार्टीबाट निष्कासन गर्न लाग्यो भन्ने यो वास्तवमा अफवाह नै ठिक होइन।
हजुर।
जिम्मेवार केही साथीहरूलाई जसलाई मनोनित गरिएको हो त्यो मनोनित गरिएका केही साथीहरूलाई जिम्मेवारीबाट बाहिर राखिएको मात्रै।
तर यो सबै चाहिँ आगामी महाधिवेशनमा उहाँ फेरि अध्यक्षमा दोहोरिन खोज्नु भएको छ। अब त्यसलाई त्यो मिसन पुरा गर्नको निम्ति आफ्ना विरोधीहरूलाई अहिलेदेखि तल पार्दै गयो भने आगामी महाधिवेशनमा फेरि पुनः अध्यक्ष बन्न सहज हुन्छ भनेर, किन मङ्सिरमा त यहाँहरूको 4 वर्ष पुग्दैछ, त्यसलाई केन्द्रित गरेर गरिरहनु भएको छ। यो अरू भने त देखाउने कुरा मात्रै हुन्, भित्री कुरा चाहिँ आगामी महाधिवेशन केन्द्रित हो भन्ने पनि छ।
मलाई लाग्छ अहिले वास्तवमा राप्रपाको जुन अवस्था छ हामीले विगतमा पनि हेरेकै हो। विगतमा राष्ट्रिय पार्टी हुन नसकेको, एक सिट मात्र जितेको 74मा, अब राजेन्द्र लिङदेन अध्यक्ष भएपछि नै चाहिँ के भने राष्ट्रिय पार्टी भएको, संसदमा 14 सिट भएको, प्रदेशमा सहित गरेर 42 सिटको चाहिँ प्रतिनिधि भएको होइन, राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण पार्टीको रूपमा स्थापित भएको हामीले बिर्सनु हुँदैन। भने अब एक कार्यकाल उहाँले गर्नुभयो, विधानले नै दुई कार्यकाल गर्न पाउने व्यवस्था छ। मलाई लाग्छ चाहिँ के भने उहाँले दोहोरिन चाहनुभयो भने देशभरिको कार्यकर्ताले उहाँको चाहिँ सकिसकेको सिद्ध चाहिँ अब हुँदैन कि के हो भनिसकेको पार्टी बनाउने काम चाहिँ राजेन्द्र लिङदेनले नै गर्नुभएको छ, हामीले बुझ्नुपर्छ। अर्को कुरो चाहिँ के भने हामीले के बुझ्नुपर्छ, अब राजेन्द्र लिङदेनलाई बाहिर राखेर पार्टी बन्छ त, बनाउन सकिन्छ त?
हजुर
त्यो सम्भावना त हामी देख्दैनौँ। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने अहिले यो कार्यकाल चाहिँ जे जे भए पनि एक कार्यकाल राजेन्द्र लिङदेनलाई फेरि दोहोऱ्याउने गरी छलफल र चाहिँ के भने चाहिँ बहस गर्नुपर्छ भन्ने लाग्छ। र अहिलेको गतिविधि चाहिँ के भने अब जे गरे पनि चाहिँ के भने चाहिँ महाधिवेशन नजिक आएको छ, त्यही भएर के पनि गर्नुहुन्न, जे बोले नि हुन्छ, अनुशासनहीन कार्य क्रियाकलाप गरे नै हुन्छ भन्ने त होइन नि त। भने महाधिवेशन आउनु एक महिना अगाडि पनि अनुशासनहीन काम क्रियाकलाप हो भने त अनुशासन त आकर्षित हुन्छ नि त। भने अनुशासन समितिले त्यसको भूमिका त निर्वाह गर्नै पर्यो, जिम्मेवारी त निर्वाह गर्नै पर्यो। भने पार्टीलाई अनुशासित बनाउनु पनि दायित्व अध्यक्षको दायित्व हो नि त। भने आफ्नो कार्यकालमा पार्टी अनुशासित ढङ्गले, ठिक ढङ्गले जनताले पत्याउने गरी, जनताले विश्वास गर्ने गरी, कार्यकर्ताले पत्याउने गरी चाहिँ के भने अगाडि बढाउने जिम्मेवारी पनि अध्यक्ष लगायतको टिमकै हो, होइन, अध्यक्षकै हो।
हजुर।
भनेपछि त केही गति सबैलाई गर्ने भन्ने कुरा नै होइन, केही गतिविधि त्यस्तो देखियो भने त्यो गतिविधि चाहिँ के भने देखिएको गतिविधिहरूलाई चाहिँ के भने नियन्त्रण गर्ने, देखिएका गतिविधिहरूलाई अनुशासनमा ल्याउने, पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउने दायित्व त अध्यक्षको हुन्छ नै। त्यसले त्यो दायित्व निर्वाह गर्दा चाहिँ केही चाहिँ के भने जसले त्यो गतिविधि गरिरहेछन् उहाँहरू असन्तुष्ट हुनु, उहाँहरूले चाहिँ के चित्त नबुझाउनु त्यो स्वाभाविक हो।
हजुर।
त्यसले गर्दा यसलाई चाहिँ के भने ठुलो रूपमा त बाहिर देखिएको जस्तो, बाहिर भएको जस्तो ठुलो चाहिँ ऊ पनि होइन। तर अब
यो खास के सैद्धान्तिक विवाद त होइन नि यहाँहरूको, प्राविधिक कुरा हो।
सैद्धान्तिक रूपमा कुनै होइन, यस्तो हुँदो रहेछ।
यो के विवाद हो भन्ने नै धेरै मान्छेले बुझेका छैनन् क्या फेरि।
कतिपय साथीहरूले अब चाहिँ के भने अध्यक्षभन्दा चाहिँ म ठुलो, अध्यक्षले हरेक कुरा मलाई सोध्नुपर्छ, मैले थाहा पाउनुपर्छ, मैले जान्नुपर्छ भन्ने खालका वास्तवमा त्यो केही कुण्ठाहरू पनि देखिन्छ।
हजुर। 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 हजुर।
केही चाहिँ तपाईँको चाहिँ के भने तपाईँले भने जस्तो अध्यक्षलाई कमजोर बनाउनु पाइयो भने, अध्यक्षलाई अलोकप्रिय बनाउन पाइयो भने भोलि चाहिँ महाधिवेशनमा आफू चाहिँ त्यो ठाउँमा आउनु पाइन्छ कि भन्ने स्वार्थ पनि हुन सक्छ। तर यो चाहिँ के बुझ्न जरुरी छ भने हामी एउटै डुङ्गामा छौँ।
हजुर।
त्यो डुङ्गा चाहिँ के भने चाहिँ पुवाल पार्दा चाहिँ के भने हामी सबै डुब्ने नै हो। त्यसले गर्दा चाहिँ के भने डुङ्गा पुवाल पार्ने काममा कोही लाग्नुहुन्न।
हजुर।
यो मुसा प्रविधि भन्ने तपाईँले सुन्नुभएको होला। चाहिँ के भने एउटै जहाजमा हिँड्ने अनि त्यो चाहिँ के अरे जहाज पुवाल पार्ने, त्यो जहाज पुवाल परेपछि त्यो चाहिँ के भने चाहिँ जहाजमा हुने सबै डुबिन्छ नि त।
हजुर।
भने अहिले के भने राप्रपाभित्र हिँड्ने साथीहरू यदि इमान्दार छौँ भने, यदि हामीले पार्टीलाई बलियो बनाउन खोजेको हो भने, पार्टीलाई उत्तरदायी बनाउन खोजेको र सबैले पत्याउने पार्टी बनाउन खोज्यो भने त हाम्रो डुङ्गा पुवाल पारेर चाहिँ के भने त्यो अवस्था रहँदैन, हामी डुब्छौँ। त्यसलाई त्यो डुब्ने काममा चाहिँ हामी चाहिँ के भने लाग्नुहुन्न। खालि व्यक्तिगत इगोले, व्यक्तिगत चाहिँ स्वार्थले चाहिँ के भने हामी चाहिँ के भने अगाडि बढ्नुहुन्न। यो चाहिँ पटक सबै मिलेर एकमत भएर सबैले बुझेर अब राजेन्द्र लिङदेनलाई नै एकपटक दोहोऱ्याउने गरी, दोहोरिने गरी हामीले चाहिँ भूमिका निर्वाह गर्नु
भनेपछि राजेन्द्र लिङदेन नै ठिक छन्, उनीहरूलाई दोहोऱ्याउनु पर्यो भन्ने।
होइन। वास्तवमा त्यो उहाँले अब सकेको पार्टी बनाएको चाहिँ जुन अवस्था जुन छ, वास्तवमा संसदमा 42 सिट अहिले चाहिँ प्रदेश र चाहिँ केन्द्र गरेर 42 सिट छ, स्थानीय तहहरूमा चाहिँ निर्वाचित प्रतिनिधिहरू छन् भनेपछि त एउटा चाहिँ के भने अब यसलाई बढाउनेतिर पो हामी लाग्नुपर्छ। फेरि त्यति मात्र होइन, जो छ काङ्ग्रेस, एमाले, माओवादी, राजसपा, यो चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोमा चाहिँ यसको विकल्पको फरक राजनैतिक चाहिँ के भने विचार प्रस्तुत गरेको त राप्रपा नै भने प्रस्तुत गरिरहेछ, विकल्प दिइरहेछ नि त। भने विकल्पको पार्टी कमजोर बनाउनु हुँदैन, यो हामी सबै मिल्नुपर्छ। हामी विकल्पको पार्टी कमजोर नबनाउनको लागि जनताको माझमा चाहिँ हाम्रा कुराहरू पुर्याउनको लागि त हामीले चाहिँ सशक्त रूपमा, अनुशासित रूपमा जानु पर्यो नि। अब सबै मिल्नुपर्छ भन्नेको अर्थ के पनि होइन भने अनुशासनहीन चाहिँ काम गर्ने, अध्यक्षलाई जे पाए त्यही भन्ने, असहयोग गर्ने, अलोकप्रिय बनाउने, अनि त्यसपछि चाहिँ पार्टीभित्र छलफल गर्नुपर्ने कुरालाई सडक र चाहिँ अन्ततिर छलफल गर्ने प्रयास गर्ने, अनि पार्टीलाई भद्रगोल बनाउने, चाहिँ के भने कमजोर बनाउने ढङ्गले गएपछि त फेरि अनुशासनका कुराहरू त आउँछन् नि। हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ देशभरिका कार्यकर्ताहरूले के बुझ्नुपर्छ भने अब हामीले राम्रोसँग चाहिँ के भने काम गर्न सक्यौँ भने अब जनताले विकल्प खोजेको छ। अहिले भएका दलबाट हुँदैन, अहिले भएको चाहिँ बाटोबाट हामी चाहिँ गन्तव्यमा पुग्दैनौँ भन्ने कुरा लगभग चाहिँ के भने सबै जनताले चाहिँ के भने चाहिँ एउटा बुझिसकेको अवस्था छ। त्यसको विकल्प त अहिले जे भने पनि दलको विकल्प दल होइन, अहिले त विचारको विकल्प विचार हो नि त। भने अहिले चाहिँ के भएको क्रियाशील राजनैतिक दलहरूभन्दा फरक विचार बोकेर क्रियाशील भएको दल चाहिँ राप्रपा हो। भनेपछि अब राप्रपाको चाहिँ यो वैकल्पिक र चाहिँ वैचारिक चाहिँ के भने चाहिँ विचारलाई अब स्थापित गर्न त हामीले चाहिँ जनताको माझमा जानैपर्छ, जनताको माझमा पुर्याउनै पर्छ भन्दा त्यो पुर्याउनको लागि राजेन्द्र लिङदेन जति उपयुक्त नेतृत्व अहिलेको सन्दर्भमा चाहिँ के भने अरू पनि राम्रा हुनुहुन्छ, तर।
तर उहाँ जति अहिले उपयुक्त हुँदैन र फेरि पालो आउँछ नि त, कुर्न सक्नु पऱ्यो नि त। आजै चाहियो, अहिले चाहियो, अहिले हुनुपर्छ भन्ने कुरा त के भएर गर्दै गएपछि त क्रियाशील हुँदै गएपछि कार्यकर्ताले विकल्प पार्टीभित्र पनि नेतृत्वको विकल्प त खोज्छन् नि त। त्यो खोज्ने क्रममा चाहिँ के भने अर्को देख्नु एउटा कुरा। तर अहिलेलाई चाहिँ राजेन्द्र लिङदेलको विकल्प खोज्न थाल्यौँ भने, उहाँलाई अलोकप्रिय बनाउन खोज्यौँ भने, उहाँलाई कमजोर बनाउन खोज्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ, त्यो प्रयास गर्नु हुँदैन।
हजुर, विगतमा यस्तै विवादहरू हुँदाखेरि राप्रपा पटक पटक फुट्ने गरेको थियो, फुट्ने जुट्ने क्रम चलिरहेको थियो। कतै यो विवाद फेरि महाधिवेशनमा पुग्दाखेरि विभाजनसम्म पुग्ने त होइन भन्ने पनि आशंका गरिँदैछ। अघिल्लो पटक पनि महाधिवेशनपछि कमल थापा बाहिरिनु भएको थियो, त्यस्तै त हुन्न फेरि?
होइन, मलाई के लाग्छ भने अहिले त्यो अवस्था चाहिँ पार्टीभित्र छैन, त्यो स्ट्रेन्थ पनि छैन र त्यो वास्तवमा पार्टी फुटालेर हुँदैन भन्ने धेरैले बुझेका छन् होइन। केही साथीहरू चित्त नबुझेर चाहिँ के निस्किने हुने, केही साथीहरू चित्त नबुझेर अलग हुने एउटा कुरा रहला, किन त्यो हुँदै हुँदैन भन्ने कुरा पनि होइन। धेरै साथीहरू अघि तपाईँले भनिहाल्नु, कमल थापाले अधिवेशनमा अध्यक्षमा चुनाव लडे, प्रतिस्पर्धा गरे, पराजित भएपछि चाहिँ के भने छोडेर बसे, केही समयपछि अर्को पार्टी चाहिँ के भने खोले, हुँदाहुँदै एमालेको सूर्य चिनारचनाबाट पनि चुनाव लडेको त हामीले देखेका छौँ भने केही चाहिँ नेताहरूले त्यो चाहिँ के भने व्यक्तिगत कुण्ठा, व्यक्तिगत स्वार्थ होइन, र चाहिँ के भने कतिपय कुराहरूले गर्दा त्यो चाहिँ बाटो फरक पार्लान् नपार्लान् भन्ने हुँदैन। तर अहिले भएको चाहिँ के देखिँदैन भने त्यो पार्टी नै विभाजन गर्न सक्ने, पार्टी नै फुटाल्ने र पार्टी नै टुक्राउने चाहिँ स्ट्रेन्थ चाहिँ कसैसँग पनि छैन र त्यो प्रयासमा अरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अनि आगामी महाधिवेशन के मङ्सिरमै होला, कस्तो छ तयारी? तपाईँ आफै पनि चुनाव लड्दै हुनुहुन्छ कि महाधिवेशनको तयारी कस्तो छ? अब त भदौ लगाइसक्यो।
होइन, अब चाहिँ के भने अहिले चाहिँ देशभरि चाहिँ अधिवेशनहरू भइरहेछ, जिल्ला अधिवेशनहरू, वडा अधिवेशनदेखि जिल्ला अधिवेशनसम्म तयारीहरू भइरहेछ। कतिपय जिल्लाकै अधिवेशन सकिएको छ, काठमाडौँको सन्दर्भमा वडा अधिवेशनहरू हुँदैछ, तयारी हुँदैछ। त्यसले गर्दा चाहिँ के भने अब त्यो महाधिवेशन चाहिँ मङ्सिरमा गर्नुपर्छ भन्ने तयारी छ। तर अब चाहिँ के भने ढिलामा पुस माघसम्म चाहिँ पुग्छ, किन अहिले तिहार, दसैँ तिहारको पनि कुरा छ, तर ढिला हुँदैन, समयमा हुन्छ र चाहिँ समयमा महाधिवेशन गर्ने तयारी छ। र अब हामी पदाधिकारी तहमा काम गरिरहेको साथीहरू अब सल्लाह गरेर चाहिँ अब अवस्थाले के भन्छ भोलिका दिनमा त्यसलाई हामी क्रियाशील र चाहिँ व्यक्तित्व नेतृत्व नै हौँ हामी भने हामीले कुनै न कुनै तहमा चाहिँ के भने एउटा आफ्नो भूमिका त खोजिहाल्छ।
हजुर, अब यहाँहरू यति बेला खास गरी चैतदेखि एउटा राज संस्था पुनर्स्थापनाको आन्दोलनमा हुनुहुन्थ्यो। आफैभित्र विवाद गर्ने, उता आन्दोलन चाहिँ अब त्यति बिचमा अलपत्र छोड्ने जस्तो देखियो नि त, त्यो आन्दोलन के हुँदैछ?
होइन, राप्रपाले यो वास्तवमा हामीले के बुझ्नुपर्छ भने आज होइन, हामीले 62-63 पछाडि नै निरन्तर चाहिँ के भने राज संस्थाको पक्षमा आवाज उठाउँदै आएको, हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँदै आएको र प्रदेश हुनुहुन्न, चाहिँदैन, काम लाग्दैन, थेग्न सकिँदैन भने हो। तर अब चाहिँ के भने हामीले अहिले चाहिँ के भने त्यो माहौल बन्दै गएको छ, किनभने हामीले 17-18 वर्षदेखि त्यो कुरा भन्दै आएको, माहौल बन्दै आएको छ होइन, र विकल्प पनि जनताले खोजिरहेको अवस्था छ। त्यसले गर्दा अब त्यो चाहिँ के भने आन्दोलनको चाहिँ के भने चाहिँ स्वरूपहरू र चाहिँ धेरै कुराहरू फरक पर्न सक्छ। विगतमा जुन आन्दोलन गरियो, जस्तो राप्रपाकै नेतृत्वमा आन्दोलन भएको होइन, राप्रपाले समर्थन गरेको हो होइन, तर आन्दोलन सफल हुन सकेन। अब हुने आन्दोलन राप्रपाको नेतृत्वमा हुन्छ, त्यसको स्वरूप पनि राप्रपाले तय गर्छ, योजना र कार्यक्रम पनि राप्रपाले ल्याउँछ, भूमिका पनि राप्रपाले गर्छ। त्यसले गर्दा चाहिँ के भने हामी दल हो होइन। अब कतिपय अरू चाहिँ राज संस्था चाहिन्छ भन्ने सङ्घ संस्थाहरूले गरेको उसमा नि नैतिक रूपमा हामीले समर्थन गर्नुपर्छ भन्ने दायित्व निर्वाह गरेर हामीले समर्थन गऱ्यौँ, सहभागी पनि भयो। अब राप्रपाले गर्छ र त्यो आन्दोलन जस्तो अब अहिले हामी सङ्गठन निर्माणमै छौँ, अहिले बर्सात पनि भयो, चाडपर्व पनि भयो होइन। त्यसले गर्दा यो चाहिँ आन्दोलन चाहिँ के भने सेलाको चाहिँ होइन कि समय र परिस्थितिले चाहिँ के भने आन्दोलनका स्वरूपहरूलाई अहिले कमिटी गठनहरू सङ्गठन निर्माणतिर डाइभर्ट गरेका छौँ र अब फेरि हामी असोज कार्तिकपछि दसैँ तिहार पछाडि फेरि आन्दोलनको चाहिँ के भने उयोहरू अगाडि आइहाल्छ।
हजुर, यो राजावादी आन्दोलनमै सक्रिय व्यक्तिहरूले खासमा चाहिँ राजेन्द्र लिङदेलले पनि भित्री मनदेखि राज संस्था पुनर्स्थापना चाहन्नन् भनेर बाहिरै बोले सुनिन्छ, देखिन्छ। अब यहाँहरूकै रविन्द्र मिश्र, धवल शमशेरहरू थुनामा पर्दा पनि छुटाउन पर्याप्त पहल नगरेकोदेखि अब दुर्गा प्रसाईहरूले त खुलै राजेन्द्र लिङदेलले गर्दा आन्दोलन यो शिथिल भयो भन्ने यसरी व्यक्त गरिरहेका छन्।
पहिलो कुरो त के बुझ्नु पर्यो भने जसले त्यो कुरा व्यक्त गरे उहाँहरू नै आन्दोलनको पक्षमा हुनुहुन्न भन्ने बुझ्नुपर्छ। किनभने वास्तवमा राप्रपा र राजेन्द्र लिङदेन चाहिँ आन्दोलनको पक्षमा नहुने अनि अरू हुने भन्ने कुरा नै यो हास्यास्पद कुरा हो र कसैले नपत्याउने कुरा हो।
हजुर
र अर्को कुरो चाहिँ के भने हामीले गर्नु पर्थ्यो के, हामीले त उहाँहरूले गरेको आन्दोलनलाई समर्थन गऱ्यौँ, सपोर्ट गऱ्यौँ, गयौँ, सहभागी भयौँ नि त, होइन?
हजुर हजुर
त्यहाँभन्दा बढी के गर्नु पर्थ्यो?
हजुर
अनि योजना उहाँहरूको आन्दोलनको कार्यक्रम घोषणा उहाँहरूले गर्ने, मान्छे ल्याउन नसक्ने उहाँहरू, प्रभावकारी ढङ्गले आन्दोलनलाई सञ्चालन गर्न नसक्ने उहाँहरू, अनि दोष चाहिँ राप्रपालाई लाएर हुँदैन।
हजुर
पहिलो कुरो हामीले त्यो बुझ्नुपर्छ। र अर्को कुरो, अनि हिजो आएको चाहिँ के भने दुर्गा प्रसाईहरू र हिजो चाहिँ राज संस्थाको वकालत गर्ने चाहिँ के भने अरूहरू चाहिँ एकदम कट्टर राजावादी, अनि जन्मिँदैदेखि पार्टी स्थापना कालदेखि निरन्तर रूपमा चाहिँ के भने राज संस्थाको पक्षमा वकालत गर्ने राप्रपा र त्यसको नेतृत्व राजेन्द्र लिङदेन चाहिँ उहाँहरू चाहिँ नचाहेको भन्ने खालको कुरा कसैले पत्याउँछ?
हजुर
हो, यस्तै कुरा गरेर चाहिँ के भने उहाँहरू कमजोर हुनुभएको र आन्दोलन तुइएको हो।
हजुर
उहाँहरूले चाहिँ के भने इमान्दारीपूर्वक आन्दोलनको नेतृत्व गर्न चाहेको उहाँहरूले चाहनुभएको नि होइन। अहिले त भन्नुभयो नि त दुर्गा प्रसाई केही समयभित्र बस्नुभयो। अहिले त्यो दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर लगायतका साथीहरूलाई त्यहाँ छुटाउनुपर्छ भनेर संसदमा सबभन्दा ठुलो रूपमा चाहिँ कराउने, कुरा उठाउने, सशक्त आवाज उठाउने काम कसले गर्यो? राप्रपाले होइन, अध्यक्ष राजेन्द्र लिङदेनले उठाएको होइन। अनि उहाँलाई भेट्न चाहिँ के भने चाहिँ के अरे प्रहरी परिसरमा गएर भेटेर तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी छौँ भने होइन। अनि सडकमा चाहिँ जनवर्गीय सङ्गठनदेखि पार्टीहरूले चाहिँ के भने चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरूलाई निकाल्नको लागि कार्यक्रम गरेको होइन। अनि त्योभन्दा बढी गर्नु पर्थ्यो कि हो?
हजुर
यो कुरा चाहिँ के भने यही हो। वास्तवमा चाहिँ के भने राजेन्द्र लिङदेनलाई कमजोर बनाउन पाइयो भने अरू सङ्घ संस्था, राजावादी सङ्घ संस्थाहरूले आफूले जस लिन पाइन्छ कि, आफू बलियो हुन पाइन्छ कि भनेर राजेन्द्र लिङदेनलाई चाहिँ के भने अलोकप्रिय बनाउने जुन अभियानको कारणले गर्दा नै र राप्रपालाई अलोकप्रिय बनाउने कार्यक्रम कारणले गर्दा नै अहिलेको आन्दोलनमा समस्या आएको। त्यसले गर्दा चाहिँ के बुझ्नुपर्छ भने अब देखियो त दुर्गा प्रसाईले त अब म राजा के अरे राजावादी होइन भन्न थालिसक्नुभयो त।
हजुर हजुर
अब म राजालाई भेट्न जान्न, म राजा त मलाई भेट्न आउनुपर्छ भन्न थालिसक्नु। कति इमान्दार राजावादी हुनुहुँदैछ, कति राजा चाहिँ इमान्दारपूर्वक उहाँले राज संस्था खोज्नु भएको रहेछ भन्ने कुरा त उहाँको अभिव्यक्तिबाट देखिसक्यो नि त। किन उहाँले त धेरैवटा शक्ति केन्द्रहरू चाहिँ चालिसक्नुभयो, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमाले हुँदै अब अहिले राजा के राज संस्था चाहिन्छ भन्न थाल्नुभयो। उहाँ यहाँ पनि यहाँ कति दिन टिक्नुहुन्छ भन्ने कुरा त सँगै थियो नि हिजो, भने अहिले नै उहाँले अलिअलि रूप त देखाउन थालिसक्नुभयो। त्यसले गर्दा अर्कालाई दोष लाएर होइन, यदि चाहिँ इमान्दारपूर्वक राज संस्था चाहिन्छ भन्ने लाग्छ भने सबै मिलेर चाहिँ एउटाले अर्कोको अस्तित्वलाई स्वीकार गरेर चाहिँ के भने हिँड्नुपर्छ।
हजुर
राजेन्द्र लिङदेनले नचाहने, राप्रपाले नचाहने, उहाँहरूले चाहने भन्ने कुरा कसले पत्याइदिने? र अहिले नै हामी भन्छौँ यदि कुनै पनि राजावादी समूहहरूले गरेको कार्यक्रममा राप्रपाले हात झिक्दिने हो भने, राप्रपाले सहभागी नजनाउने हो भने कुनै पनि कार्यक्रम प्रभावकारी हुँदैन।
हजुर। तर आम जनतालाई पनि कस्तो लाग्छ भने यहाँहरूले यो जुन राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको ठाउँमा विकेन्द्रीकरण भनेर जुन ल्याउनु भएको छ नि, यो एउटा भोट बटुल्ने बाटो हो, यो आउँदैन हुँदैन भन्ने यहाँहरूलाई पनि थाहा छ। तर यसमा विश्वास राख्ने एउटा जनमत छ, त्यो मत तान्नको लागि यो भनिरहनु भएको छ। न यो देशमा राजा आउँछ, न चाहिँ अब यो सङ्घीयता खारेज हुन्छ, यो नहुने हो भन्ने यहाँहरूलाई पनि छ। त्यही भएर चुनावका बेला एमाले लगायतका शक्तिसँग नि मिल्नुहुन्छ, पाइहाले सरकारमा पनि जानुहुन्छ भनेर धेरै मान्छेहरूले यहाँहरूलाई पनि भित्रदेखि विश्वास नगरेर वैकल्पिक शक्तिको रूपमा भोट त दिएनन् नि त।
पहिलो कुरा त के बुझ्नुपर्छ भने यो बाटो जस काङ्ग्रेस एमाले माओवादीको जुन बाटो छ, यो बाटोबाट हुँदैन भने हामीले आज भने होइन, 62 63 वर्ष निरन्तर भन्यो, यो सफल भएको भए त हाम्रो कुरा त कमजोर हुन्थ्यो नि त। यो असफल चाहिँ विकल्प के त भन्दा हामीले भनेकै विचारमा नआइकन त मुलुक अगाडि जाँदैन। अहिलेको सङ्घीयता यो प्रदेश खारेजी हामीले चाहिँ के भने हावामा भनेको हो त, यो धान्न सक्दैनौँ हामीले, हाम्रो चाहिँ के भने भौगोलिक रूपमा पनि र आर्थिक रूपमा पनि धान्न सक्दैनौँ भने त अहिले अवस्था त्यही छ।
हजुर
10 खरब उठाउँछौँ, 13 खरब त साधन खर्च गर्छौँ हामी भन्दा ऋण र अनुदान लिएर अहिले नेता पाल्ने संरचना हो, यो संरचना खारेज गर्नुपर्छ भन्दा त्यो त तथ्यगत कुरा आयो नि त, होइन?
हजुर हजुर
वास्तविक अब यो त खारेज हुन्छ हुन्छ। अनि राजा पनि हामीले के भन्यौँ भने हामीले राजालाई बाहिर राखेर हेऱ्यौँ, तर बाहिर राख्दा चाहिँ हाम्रो देशको चाहिँ के भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भने चाहिँ स्तर बढेको देखिँदैन, बाह्य हस्तक्षेप घटेको देखिँदैन, होइन? मुलुकको अवस्था सुदृढ भएको देखिँदैन, बाह्य हस्तक्षेप दिन प्रतिदिन बढेको देखिन्छ भने अब यसको रोक्ने एउटै मात्र उपाय त के भने दलभन्दा माथि उठेको, जस्तो राष्ट्रपति चाहिँ दलको हुन्छ भने त अहिले विद्या भण्डारी त फेरि चाहिँ के भने पार्टीको चाहिँ के सदस्य लिन पाइनँ भनेर उहाँको रुवाबासी छ, पार्टीले दिन्न भनिरहेको छ, होइन?
हजुर
अब केपी ओलीजीहरूको उहाँहरू बिचको अन्तर्सङ्घर्ष छ भने हामीले पार्टीको हुन्छ, त्यसले राष्ट्रपति, त्यसले गर्दा चाहिँ राजा दलभन्दा माथि उठेको राज संस्थाको हामीले परिकल्पना गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएर मुलुकलाई अगाडि बढाउनुपर्छ। प्रजातन्त्र सुदृढ हुने गरी, दलीय व्यवस्था सुदृढ हुने गरी दलभित्रको राज संस्थाको कुरा गरिरहेको छौँ नि त हामी। भन्दा यहाँनिर को निषेध हुन्छ? कोही पनि निषेध हुँदैन। तर दलहरू के भनिरहनु भएको छ भने राजाको चाहिँ कुरा नगरौँ भनेर, राजालाई निषेधै गर्नुपर्छ भन्ने चाहिँ प्रजातान्त्रिक हुने रे। राजासहित सबै अट्ने, दलहरू पनि अट्ने चाहिँ प्रजा व्यवस्थाको कुरा गर्ने चाहिँ के भने अप्रजातान्त्रिक हुने हुन्छ त। यो बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने लाग्छ। अब रह्यो कुरा हामी निर्वाचन केन्द्रित चाहिँ के भने रणनीति बोकेर अगाडि बढेको दल, हामी निर्वाचनलाई पनि उपयोग गरिरहेको छौँ। त्यही निर्वाचन मार्फतै हामी चाहिँ अगाडि बढ्या हुनाले संविधान सभाको निर्वाचनमा हाम्रो पार्टीको उपस्थिति भएकै कारणले गर्दा संविधान सभामा दलमाथि विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था को व्यवस्था गऱ्यौँ होइन भने अब अनि अपरिवर्तनीय धारा नरहने, सबै धारा परिवर्तन गर्न पाउने व्यवस्था गरेकै कारणले राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर सडकमा जान पाउने बनाएको त राप्रपाले हो नि।
हजुर।
हामी चुनावमै गएको कारणले, संसदमै भएको कारणले हो नि त। भने अहिले पनि चाहिँ संसदमा चाहिँ के भने राज संस्था चाहिन्छ भनेर कसैले सशक्त रूपमा आवाज उठाएको छ भने त्यो त राप्रपाले उठाइरहेको छ नि त।
हजुर।
भने त्यसले अहिले दुर्गा प्रसाईहरू हामीलाई भन्नुहुन्थ्यो के अरे संसद छोडेर आऊ, संसदमा बसेर राजा आउँदैन भन्दै हुन्थ्यो, फेरि दल खोल्न थाल्नुभयो त कहाँ जाने विचार गर्नु, त्यही संसदमा जानु पर्दो रहेछ नि त। हो यो वास्तवमा चाहिँ अरूलाई आरोप लाउने, चाहिँ अनावश्यक कुरा गर्ने, भ्रम सिर्जना गर्ने, अनि त्यसपछि चाहिँ के भने तथ्यगत कुरालाई चाहिँ के भने भ्रामक बनाउने जुन खालको गतिविधि छ यो गतिविधिले अगाडि बढ्दैन। र राप्रपाको स्पष्ट कुरो छ, राप्रपा सडक र सदनबाट सशक्त रूपमा आफ्नो मुद्दालाई प्रभावकारी बनाउने, मुद्दालाई स्थापित गर्न क्रियाशील राजनैतिक दल हो। अब रह्यो कुरा जसलाई चाहिँ यो चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्नेले भोट हाल्ने ठाउँ राप्रपा हो, अलमली नै हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा होइन, किनभने उहाँहरू स्पष्ट हुनुहुन्छ त्यहाँ यही व्यवस्थाकोबाट अगाडि बढ्न सकिन्छ भन्ने। उहाँहरू हामी के भन्छौँ, यो व्यवस्थाबाट चाहिँ अवस्था बदलिँदैन भन्ने हामी स्पष्ट छौँ। त्यसले गर्दा चाहिँ हामी के भने प्रदेश काम लाग्दैन भन्ने हो भने राप्रपालाई भोट हाल्नुपर्छ, राज संस्था चाहिन्छ भन्ने हो भने राप्रपालाई भोट हाल्नुपर्छ।
हजुर।
भोट हाल्ने ठाउँ राप्रपै हो। त्यसले गर्दा अल्मलिनु भएन, भोट हाले पो ठुलो पार्टी हुन्छ, ठुलो पार्टी भए पो संसदमा प्रतिनिधि बढी हुन्छ, संसदमा प्रतिनिधि बढी भए पो त्यहाँ सशक्त आवाज उठ्छ, सशक्त आवाज त्यहाँ उठ्यो भने पो जनता चाहिँ के भने सडकमा आउँछन्। यो वातावरणबाट चुक्ने, निर्वाचन आउँदा चुक्ने, निर्वाचन आउँदा काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने अनि गाली चाहिँ राप्रपाले गरेर हुँदैन। राप्रपालाई गाली गर्न त राप्रपालाई भोट हाल्नु पऱ्यो नि त। राप्रपालाई भोट हालेर अनि राप्रपाले भूमिका निर्वाह गरेन भने अब जम्मा 14 सिट दिएर पठाउने, अनि चाहिँ 2/3 चाहिँ के भने ले गर्न सक्ने चाहिँ के भने काम राप्रपाले गरेन भनेर अपेक्षा गर्ने जुन खालको गतिविधि छ योबाट चाहिँ जनता पनि मुक्त हुनुपर्छ। अब गाली गर्नेतिर होइन, समर्थन गर्ने, सपोर्ट गर्ने, सहभागी हुने, शुभेच्छा राख्ने काम भयो भने जान्छ, अगाडि जान्छ। नत्र चाहिँ के भने तपाईँ हामीले त 62 63बाट निरन्तर भनिरहेको कुरा हो नि त, हो त भएको छैन। किन भएको छैन? जनताको सहभागिता नभएर त हो नि। हो त्यसले हामी के भन्छौँ भने समय लाग्छ, ध्रुवीकृत हुनुपर्छ। अब मन्दिर जानेले भोट हाल्ने ठाउँ यही हो, राजाको वरिपरि घुम्नेले भोट हाल्ने ठाउँ यही हो, प्रदेश खारेज हुनुपर्छ भन्नेले भोट हाल्ने ठाउँ यही हो, सुशासन हुनुपर्छ भन्नेले भोट हाल्ने ठाउँ यही हो, यो व्यवस्था काम लाग्दैन भन्नेले भोट हाल्ने ठाउँ चाहिँ राप्रपै हो।
हजुर। अनि जस्तो राप्रपाभित्रकै कुरा गर्दा रबिन र मिश्रहरू राप्रपामा सक्रिय भएको पार्टीसहित आएको धेरै भइसक्यो, तर निर्वाचन आयोगमा अहिलेसम्म पनि अद्यावधिक भएको छैन भनेर समाचारहरू आइरहेका छन्, किन त्यस्तो भयो?
होइन, यस्तो हो, राजनैतिक रूपमा उहाँहरू जोडिनु भएकै हो, हाम्रो पार्टीको उपाध्यक्ष हो, उहाँसँग आएका सबै साथीहरू केन्द्रीय सदस्यकै रूपमा चाहिँ के भने चाहिँ रहनुभएको छ। कति कुरा प्राविधिक रूपमा अपडेट हुनुपर्ने कुराहरू कमी कमजोरीहरू भएका छन्। अब महाधिवेशन नजिक आएको छ, विधानका कुराहरू पनि हुन्छन्, विधानमा 199 को चाहिँ व्यवस्था छ, राजनैतिक रूपमा त्यसलाई चाहिँ के भने लिन पाउने, थप्न पाउने भन्ने व्यवस्था छ, त्यसलाई अपडेट गरेर अगाडि जान्छ। यो ठुलो इस्यु होइन, उहाँहरूले पनि त्यसलाई त्यति ठुलो रूपमा लिनुभएको पनि छैन र अब महाधिवेशन नजिक आएपछि सबै कुरा मिल्दै गइहाल्छ।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अनि पहिलो कुरो त के भने अब यो मुलुक पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो। यो अहिलेको लडाइँ भनेको पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो।
हजुर।
पश्चिमाहरू घाँसबास कपासभन्दा माथि उठेर आफ्नो धर्म संस्कृतिलाई विश्वव्यापी बनाउन लगानी गरेका छन् र नेपालका ठुला भन्ने दलका चाहिँ सबै नभनौँ अधिकांश नेताहरू यसमा संलग्न छन्। हामी घाँसबास कपासमै अल्मलिया छौँ। हाम्रो पूर्वीय संस्कृति पूर्वीय धर्मको संरक्षण गर्न हामीले लगानी गर्न सकेका छैनौँ। राज्य त्यो मैत्री छैन, त्यही भएर संस्कृत पढाउन नैतिक पढाउन चाहिँ राज्यले लगानी गर्दैन, विदेशीले पैसा दिँदैन।
भनेपछि यो नेपाली समाज बमोजिमको नीति र नेतृत्व आवश्यकता छ। यदि हामीले पूर्वीय संस्कृतिलाई बचाउने हो, हाम्रो धर्म संस्कृति परम्परालाई जोगाउने हो, पूर्वीय दर्शनमा आधारित जुन समाज हो त्यो बमोजिमको नीति र नेतृत्व खोज्ने र पश्चिमा संस्कृति र पूर्वीय संस्कृति बिचको फरक चाहिँ छुट्याउने हो भने र नेपाली माटो सुहाउँदो चाहिँ राजनैतिक नेतृत्व चाहिन्छ, नीति चाहिन्छ। त्यो भनेको अहिलेको चाहिँ के भने क्रियाशील राजनैतिक दलबाट सम्भव छैन र त्यो भनेको चाहिँ के भने त्यसको विकल्पको वैचारिक दर्शन बोकेको राप्रपा हो र राप्रपाकै विचारलाई अब चाहिँ मुलुकमा स्थापित गर्न सक्यो भने मात्रै हुन्छ। जसरी भारतमा भाजपा चाहिँ स्थापित भयो, भारतमा अङ्ग्रेजलाई हट्न उसको कुनै योगदान थिएन, तर भारतीय धार्मिक समाजले र भारतीय समाजले चाहिँ के भने भाजपालाई एउटा बलियो पार्टी बनाएको छ। त्यसै गरी नेपालमा अब विगतमा जे जे भयो भयो, काङ्ग्रेस, एमाले, माओवादी जसलाई सहयोग गरियो गरियो, अब चाहिँ के भने झुक्किन हुँदैन, अब अल्मलिन हुँदैन, अब चाहिँ राप्रपालाई चाहिँ के भने यो मुलुकको बलियो शक्ति बनाउने गरी सबै एकजुट हुनुपर्छ भन्ने लाग्छ।
हस्त प्रकाश सर, यहाँले महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ।
धन्यवाद। तपाईँको चाहिँ जुन सान न्युज मार्फत पार्टीको अहिलेको गतिविधि बाहिर ल्याउने, भन्न पाउने अवस्था सिर्जना गरिदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।